यता आउनै त मन चल्दो रहेछ। म त सातो गइरहेको भने।
मेरो टाउको छ। सो गाइज, यो चाहिँ लक्ष्मी र मेरो पैसा स्यालेरी हाम्रो चाहिँ फेसबुक र युट्युबबाट।
थिच्नु न।
के?
उता के पछि पछि ऊ त्यस्तो हुन्छ क्या, त्यो पछि पछि हुन्छ। ल। मछली रहेछ, मछली जानकी रानी उता। के खानु पाएँ अरे? हजुर। Please welcome back to my new video. आप सबैजना एकदमै सन्चै हुनुहुन्छ र म र मेरो छोरा पनि एकदमै ठिक छ। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ हामी दुईजना हाम्रो आउटफिट देखाउन आएको तपाईँहरूलाई टाढाबाट पनि देखिन्न होला I think. अनि यस्तो गरेर देखाउँछु। सो देख्न सक्नुहुन्छ मेरो बेबीलाई न्यू न्यू नाना लगाएर राम्री भएर घुम्नको लागि हिँड्नु भएको छ। गर्मी गर्मी छ नि त, सो त्यही भएर पातलो पातलो कटनको कपडा लगाइदिएँ। सो मलाई देख्न सक्नुहुन्छ एकदमै सिम्पल, तर यहाँ चाहिँ पिम्पल आएर कस्तो नराम्रो देखिएको के। यस्तो घुम्न जाने बेलामा केही पऱ्यो भने मलाई यस्तै हुन्छ। सो चाहिँ मलाई बुढाले ल्याइदिनु भएको टप, यो चाहिँ मलाई दाइले ल्याइदिएको गिफ्ट, अनि चुरी छन् छन् छन्, अनि बेबी वा यो चाहिँ उसलाई आन्टीहरूले ल्याइदिनु भएको थियो नि त भात खुवाइमा। सो त्यही भएर अहिले चाहिँ लगाइदिउँ भनेको। अलिकति अलिकति ठुलै साइज छ यो, सो त भएर। अनि आज चाहिँ हामी जाँदैछौँ घुम्न घुम्न, सारा घुम्न भरिलाई चाहिँ घुमाइरहेको छु क्या नचा। सानो आउनु न, हामी तिनजना।
है।
मेरो बुढा चाहिँ आज कपाल उस गर्नु छ। यता हेर्नु नि, त्यहाँ त्यहाँ हामी तिनजनाको रियाक्सन। हेलो, मेरो बुढाको चाहिँ यो कपाल बनाउनु भएको उहाँले, अनि त्यो कपाल चाहिँ के भन्छ अरे?
मभन्दा हिरो नि, बाउभन्दा छोरो हिरो, बाउभन्दा छोरो हिरो।
यस यस, उता उता देख्नु न।
पक्कै
सो गाइस देख्न सक्नुहुन्छ उसँग ड्रेस कति राम्रो देखिनु भएको छ आज त।
जम जम जम।
Cute cute cute.
यो कपाल पनि यता यता ढल्किन्छ।
बाबा मलाई नचाहिदियो भनेर छ्यापै छ्यापै, म साँच्ची नै भूषण हो त भनेर हेर्नुभयो।
होइन, मेरो कपाल साँच्ची नै बिग्रिएर भनेर हेरेको।
हजुर, यो एउटा त लाउनु ए होइन रहेछ, फेरि त्यस्तैवाला रहेछ कि यस्तो टाइपको रहेछ।
जम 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 जम।
सो उहाँलाई देख्न सक्नुहुन्छ कति राम्रो देखिनु भएको छ, क्युटी पाई। अनि यहाँ बेबीलाई देख्न सक्नुहुन्छ। अनि मलाई सारा गएका बटना भन्नु न।
झौला हेरैमा माया।
ल बेबीलाई लिनु।
ल कुन चाहिँ रे?
बाउ छोरा फेरि यस्तो क्युट देख्यो। अनि गाइस के कुरा गर्नु, ल हेर्नु नि, हेर्नु फेरि कपाल बिग्रिसकेको छ।
यो हो र, पख फेरि फेरि अरू गर।
अनि मेरो चाहिँ हेर्नु न गाइस फेसमा पिम्पल।
एउटा जेल चाहिँ नकिनी भएन।
जेल चाहिँ अब बुढालाई नकिन्ने भएको छैन। अनि यहाँलाई हेर्नु यस्तो यस्तो पिम्पल आउँछ क्या मलाई चाहिँ मेरो फेसमा। सो के पनि लाउनु हुँदैन मेरो फेसमा चाहिँ, जे लगायो भने नराम्रो देखिन्छ। सो म चाहिँ अगाडिबाट गरेको थिएँ।
पैसा बोक्यो
ए यहाँ आउनु बुढो, एकचोटि एकचोटि लास्टचोटि यहाँ आउनु न, कस्तो राम्रो आएको छ क्या। हेलो,
कपाल
मेरो बुढाको कपाल जेन भोलि मलाई ठिक छ, कपालै छैन, आनन्दै छ। मेरो पनि हेर्नु गाइस नयाँ कपाल पलाएर अहिले चाहिँ म कति खुसी छु मेरो कपाल पलादेखिबाट चाहिँ। सो अब चाहिँ हामी जान्छौँ, हामी चाहिँ बसमा चढ्यौँ।
भएन कि ला त अन्त छ त्यो
बाउ छोरा देख्न सक्नुहुन्छ कति रङ्ग मानेको छ छोरोले चाहिँ। हेलो जेन, उसलाई चाहिँ फेरि कति रङ्ग लाग्छ क्या यस्तो अब घुमाउन यताउति लिएर हिँड्यो भने चाहिँ एकदमै खुसी हुन्छ।
छ अरे छ
सो हाम्रो डेस्टिनेसन पनि आइसकेको छ। रोक्दिनँ है, जान्छ बाउ छोरा। ल हेर्नु, सानो टोपीहरू न आफैले मिलाएको, पछाडि नलाउने रे अगाडि लाउने रे उसले त टोपी। उसलाई मन नपरेको पछाडि लगाइदिएको हामीले चाहिँ। अब ए घाम छेक्थ्यो नि, अगाडि लगाइदिएको भए ठ्याक्कै खासै घाम छेक्ने टोपी हो नि त गाइस। सो त्यही भएर अनि छत्री पनि बोकेर हिँड्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ सानो चाहिँ त टुई टुई हिँड्नु भएको छ, म चाहिँ यहाँ छु। अनि हामी चाहिँ अब यस्तो लेक साइड धेरै पछि आयो, बेबी जन्मेपछि नै आयो होला I think 7 month पछि नै हो मेरो चाहिँ, किनकि नभए त्योभन्दा अगाडि चाहिँ है सानो लगभग 7-8 महिना भएन आएको लेक। ओहो छाता खोल्नु पऱ्यो, पर्दैन होला नि है त्यहाँबाट त, अनि भित्रै हो। हेर्नु नि छोरोको माया, बाउलाई छोरोको माया कतिसम्मको छ भन्ने कुरा।
घाम त घाम
ल हेर्नु, ल हेर्नु, जता हुन्छ घाम जता।
छाता
हजुर
यसलाई खेलाउन मिल्ने हो कि यो सबै खेलाइदिन्छ भने
हिँड्नु हिँड्नु, यहाँबाट यसो जाने, यहीँ मात्रै हो।
छ के घाम यार, त्यति नगर्नु।
हो।
घाम
गाइस उहाँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ छाता खोल्न भन्छ मन लाग्दैन, त्यही भएर एकछिनको लागि होला नि।
खोलिदिउँ होइन। सानो तिमीले खेल्ने भएको भए त मैले त जम्पिङ जम्पिङ त यति धेरै खेलाइदिन्थेँ। कस्तो मजा आउँछ नि त जम्पिङ जम्पिङ खेल्न त है। एलेक्सलाई खेल्न पठाएको सानो, अनि त्यहाँ गयो अनि कसरी उफ्रेको थियो अनि खुट्टामा लाएर रोको है। त्यसो त खेल्नै मानेन भने। हामी चाहिँ आइपुग्यौँ डेस्टिनेसनमा। गाइस हामी यहाँ घुम्न आएकोलाई देख्न सक्नुहुन्छ। मलाई यो चिज भन्छ यस्तो डर लाग्छ, यदि बेबी हुन्न थियो भने मलाई बुढोले खेलाइसक्थेन होला, रौन पनि रहिसक्नुहुन्छ। तपाईँ खेल्ने?
यो अँ यसले त के खेल्ने हो र?
खेल्नु न खेल्नु।
कि एउटा गर्लफ्रेन्ड चाहियो?
गर्लफ्रेन्ड खोजिदिउँ यहीँ वरिपरि। एकजनालाई भनिदिन्छु मेरो बुढालाई खेल्नलाई साथी चाहिएको गइदिनुहुन्छ र भन्छु, हुन्छ? अनि यहाँ चाहिँ जानुहुन्छ सबै ठाउँ कस्तो मजाको छ भनेर हामी चाहिँ यति धेरै पछि घुम्न आएको। अनि भोलि पर्सि मेरो बेबी नि घुम्छ, यहीँ खेल्छिन् यहीँ रमाउँछिन्। आइ खोइ त एलेक्स खेलेको त हटेछ क्या। को त्यस्तोहरू बेबीको थियो।
जाउँ न, यहाँ त कस्तो घामै के अरे हावै नआउने भयो यो ठाउँमा।
अन्त कहाँ बस्ने?
लेकतिर जाने होला नि।
लेकतिर ल हिँड्नु जाऊँ। गाइस बेबीलाई चाहिँ गरिम भएर सानोले टोपी खोलिदिनु भएको छ। अनि अब यहाँ चाहिँ अब हल्ला नै त्यस्तै हुन्छ नि त, अब अलिकति साउन्डहरू त आइहाल्छ नि।
किन गएको?
अब यो भोलि पछि मेरो बेबी ठुलो भएछ नि स्याटरडे चाहिँ मैले यहाँ लिएर आउँछु, सन्डे चाहिँ।
कोला कोला खानु मन छ?
अह बेबी नभएको त खान्थेँ। हजुर खाने कोला? म त क्या डर लाग्छ फेरि यस्तो त छिरिङ छिरिङ हुन्छ क्या। पहिले त चल्नुभन्दा अगाडि नै मेरो सातो उठ्छ नि छोराको माया। त्यहाँ हेर्नु त्यहाँ त्यहाँ आएर देख्न सक्नुहुन्छ बेबी चाहिँ सुत्नु भएको छ। बाबा चाहिँ फुफू फुफू कस्तो होइन आएछ नि अहिले त गर्मी भइरहेको छ। अनि दुईजनाको लागि लस्सी ल लाउनु, चिसो चिसो लस्सी खानु, ठन्डा ठन्डा कुल कुल।
चिसो रहेछ है।
आउनु ए के खानु पायो अरे?
चिसो बियर खान पायो। बियर
हजुर बियर खानु पऱ्यो तपाईँलाई चाहिँ।
खाउँ न।
बियर खाने रे।
नमिठो मिठो है।
आमा कति पछि आयौँ। मिठो छ। मलाई त्यहाँको लस्सी लास्टै मनपर्छ। अब भने त्यस्तै हो, लेक आयो भने चाहिँ मैले लस्सी चाहिँ छुट्याउँदिनँ। झन् यो गर्मीमा त यस्तो मनपर्छ लस्सी चाहिँ मलाई, त्यसै भएर सधैँ नै आउँछ अनि खान्छन्। बेबी चाहिँ घुम्न ल्यायो भने यसरी सुत्दिनुहुन्छ जहिले नै सानो, जहिले पनि हो उहाँ चाहिँ सुत्ने त्यस्तो गरी। अहिले पनि सुतिरहनु भएको छ। अनि सानो चाहिँ भ्याउनु लाउनु भएको सो मेरो चाहिँ यहाँ छ। किन मधुरो आएछ? बल्ल पर्फेक्ट आएछ है। क्यामेरा कस्तो मधुरो मधुरो आएको थियो क्या, त्यही भएर सक्नुहुन्छ भ्यू। हावै लागेन हौ, हावै लागेन। हामी चाहिँ आयौँ यहाँ, यहाँभित्रबाट जाऊँ। कताबाट जाने? घुमियो। अलि नजिक आउनु बुढो, अलि नजिक। ल
वान गर्न।
ए वानमा गरौँ म चाहिँ पुरै। ल अब अब झिमिक झिमिक यहाँ उभिन्छ एकचोटि बेबी र तपाईँ कस्तो देखिँदो रहेछ? त्यता हेर्नु। ओ my God कस्तो राम्रो राम्रो आउँदो रहेछ यहाँ चाहिँ। यहाँ बेबुढो
दामी आएको। मिनी भ्लग पनि गर्दैन।
दामी यहाँ। ल यो ठाउँ नै थाहा छैन कि कताबाट जाने, जाने चाहिँ कताबाट? ए हिँड्नु हिँड्नु जानु पाउँछ के? के भयो?
कस्तो बनाएको?
अनि यो त फोटो खिच्ने हो नि त रुई बनाएर। ए मुन वाउ कस्तो राम्रो जानु न,
जानु मिल्छ?
मिल्छ। यो फोटो भिडियोहरू खिच्छन् क्या, नडराउनु नडराउनु। कस्तो राम्रो आएको। अलि त आउनै त मुन चल्दो रहेछ। म त सातो गइरहेको भने।
मेरो टाउको छ, राम्रो आउँदैछ।
वा बबाल। ए लास्ट क्युट आँखा भाइ बुढो।
फोटो खिच्दैन थियो।
हामी मुन पनि घुम्यौँ र यहाँनिर
आम्मामा चिसो लेखेन, चिसो लेखेन।
पसिना, गर्मी त खत्रै रहेछ। उफ अटेन ब्यागमा अनि ल्याएन।
यहाँ कुलर बालेको थियो, जाउँ त कुलर बाल्नु।
आउनु। सो गाइस यहाँ गर्मी चाहिँ अति हुँदो रहेछ। यहाँ भित्र पनि जाने होला नि त सानो।
जाने बस्नु पऱ्यो एकछिन यहाँ।
अबे त्यहाँ त होइन, फोटो मात्र खिच्ने हो क्या त्यहाँ त। के के हो? I think भित्र, भित्र पनि हो जस्तो लाग्यो।
त्यो त सिसा मानिरहेको थियो त अघि।
कता हो त नि, के हो त नि खास यो त कुरा बुझ्नै गाह्रो गाइस। यहाँ चाहिँ सो कति देख्न सक्नुहुन्छ। ल वान फोटो खिचिदिनु है यहाँ पनि अहिले। ए सानो यहाँ क्या भयो मलाई आगे।
बाबालाई हो
तर एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो भयो मलाई चाहिँ। जुन मैले टिकटकमा देखेको जस्तो रहेनछ क्या।
राम्रो लागेन।
I mean जुन टिकटकमा छिर्ने बित्तिकैको थियो नि त्यो ठ्याक्क रहेनछ। सो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मेरो लागि चाहिँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो क्युट क्युट रहेछ।
आउनु न, छाता हेरेर राखिदिउँ, आउनु। यो देजी मेरो छाता
माछा रहेछ नि।
ए मछली रहेछ, मछली जल की रानी है, उता उता उता। मेरो डरेर बुढो आउनु न एकचोटि वानमा। कसो राम्रो देखेको, my God. त्यहाँ घुम्यौँ तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हामीसँग चाहिँ। मलाई चाहिँ मन परेन है। अनेस्ट रिभ्यू दिने हो नि त होइन, अनेस्ट रिभ्यू दिँदा चाहिँ मेरो 150 चाहिँ वेस्ट नै भयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि केही छैन कि जुन टिकटकमा देखाएको छ नि त्यस्तो त केही छैन। तपाईँहरू टिकटकको भिडियो हेरेर चाहिँ नजानु नै भन्छु म चाहिँ। त्यस्तो यस्तो यस्तो उसै नै भएको एक्सपेक्टेसन भर्सेस रियालिटी त के राम्रो त होइन। अनि त्यो झिलिमिली थियो त्यहाँ, अब बेबी खेल्थ्यो नि त, अनि ऊ त्यति बेरसम्म सुतो। अनि अब अहिले हामी जुन बेला खाजा खान आयौँ अनि यहाँ साइनिङ पऱ्यो बुढो, अनि खाजा खान आएपछि चाहिँ उठिदिनु भयो।
छैन।
त्यत्रो त्यहाँ अघि झिलिमिली भएको बेलामा किन नउठेको मेरो छोरो, किन नउठ्नु भएको मेरो सानो? अनि अहिले चाहिँ ऊ त्यहाँनिर ऊ त्यसरी त घुमिरहेको छ। अनि उहाँलाई पनि हेर्नु पर्यो त्यहाँ अघि झिलिमिली भएको ठाउँमा उठेको भए हजुरलाई पनि घुमाउँथ्यौँ होला, डुलाउँथ्यौँ होला। हामी त त्यहाँ 5 मिनट पनि बस्न सकेनौँ कि त्यति गर्मी है सानो। आम्मामामा हेर्नु नि पसिना कति आउँछ मेरो फेसमा यसतिर त। अनि पिम्पलले गर्दा कति नराम्रो देखिरहेको होला, कतिचोटि भने भन्नु होला। मलाई चाहिँ फेरि पिम्पल आउँछ, यो टेन्सन लाग्छ फेसमा। सो अनि त्यहाँनिर यति गर्मी यति गर्मी हेर्नु बस्न नसक्ने भयो। अनि हामी चाहिँ आयौँ यता आएर खाजाको लागि, खाजा खानको लागि आयौँ। अनि बेबी चाहिँ यहाँ मस्त खेलिछिन्। आबे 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 खानेकुरा त उनलाई फेरि देख्नै हुन्न, यो तिमीले खाना हुँदैन नि त, त्यही भएर हामी चाहिँ कोक हो।
सँगै उठ्नु भएको रहेछ त्यसो त्यहाँ।
सो त्यही भएर चाहिँ अनि उसले चाहिँ हेरिरहेको छिन्, हेरिरहेको छिन्, हेरिरहेको छिन्, जाऊ मलाई, मलाई जाऊ, मलाई खाना देऊ, होइन भने कुटाइ भेट्छौ तिमीहरूले भन हो त। ओ भने ओ भन्नुहोस् काले, होइन भने होइन भन्नुहोस्, होइन भने तपाईँले पनि कुटाइ भेट्न सक्नुहुन्छ, आज जे पनि हुन सक्छ। त्यही भएर अलिकति होसियार हुन पर्यो, जेन भुर्तेल भएर, जेन बाजे भएर हुन्छ। यसलाई चाहिँ पुरै त्यो देखिरहेको छ नि त, अनि मस्त हेरिरहेको छ। उसको बाबा त्यहाँ छन्। हामी चाहिँ कोक मगायौँ, धेरै पछि कोक खाँदैछौँ आफ्टर लङ टाइम पछि। है बेबी, कसो राम्रो बेबी छ यो बेबीले हेर्दै हेर्नु भएन आज, के गर्ने होला बेबीलाई? नराम्री बेबी। अब यसलाई भोक लाग्यो होला गाइस, अब यसलाई बुबु सुबु खुवाउनु पर्यो, त्यसपछि खाजा हाल्छ अनि खाजा खानु पर्ला। बेबीको नाटक हजुरहरूले ल हेर्नुहोस्, उहाँलाई त फेरि खानेकुरा दिएनै हुन्न कि आज छ्याप्पै छ्याप्पै छ्यापै छ्यापै गर्नु। ल ल, अघि मात्र त्यो झिलिमिली तिरिमिरी हुँदा चाहिँ उठ्नु भएन, अहिले चाहिँ के नउठ्नु भएको तपाईँ? अब फोटो खिच्नु भने यति साह्रो अत्याचार कसले गर्छ? मेरो बेबीले गर्छिन्। मम्मीलाई म चाहिँ गर्छु, फेरि म बाबालाई चाहिँ गर्दिनँ, बाबालाई माया गर्छु, यो बाबालाई चाहिँ माया गर्छु। बोलाउन सानो एकचोटि।
साने मेरो छोरो कसले कसले मेरो पुज्यलाई? सो गाइस अनि यहाँबाट देख्न सक्नुहुन्छ भ्यू चाहिँ क्या मस्त दामी देखिन्छ है। लक्ष्मीले देखाइ नि होला है अघि, देखाएनौ? साँच्ची देखाएनौ? मम्मी कसम भ्यूै देखाएको थिएनौ?
साँच्चै देखा जस्तो लागेन कि
यो त अचम्म छ यार, आएपछि त देखाउनु पर्छ नि। सो गाइस हामी लेक साइडतिर छौँ है, मजाले। यो रुखले गर्दा भ्यू नै देखिएन कि राम्रोसँग होइन। अनि ट्याक्क देख्न सक्नुहुन्छ अनि हामी यहाँ भुन्चुलो, हाम्रो भुन्चुलो यहाँ यसरी बसेछन्, हामी चाहिँ ऊ उल्टी गरेर सल ल ल ल ल ल ल ल ल पारिदिएको हो।
मलाई देखाऊ भने बेबीले, बाबा म यो देखाऊ, म राम्रो छु।
ल धन्न तिम्रो हातमा गरेछ कि बाबुले, के भयो र तिम्रो कपडामा बाबुको जाने यतिकै भिजाउने नि।
छोरा मेरो कपडाभरि त्यो त के नि भन,
म चाहिँ मेरो दिने काम चाहिँ म पुरा गर्दिनँ, पुरा गर्छु।
बेबीलाई लिनु न बरु लाउनु।
खायो टिसु केही दिनै हुँदैन छोरो।
जे पनि मलाई चाहिँ आज भोलि चाहिँ उहाँलाई झन् नयाँ नाना लाएर राम्रै बनाएर ल्याइदिएको त कामै लागेन त।
झन् बनाइदिइसक्यो मामुलाई, धेरै नै दुःख दिएको हो छोरो। होइन होला, त्यस्तो दुःख त देखाएन। सो गाइस अनि यहाँ चाहिँ हामी रेगुलर नै बसिरहेको हुन्छौँ क्या है। हामी लेक्चर आएको सधैँ खाजा खाने ठाउँ हाम्रो यहीँ हुन्छ। अनि ट्याक्क भ्यू थियो, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ फन पार्कको भ्यू पनि देखिन्छ मजाले है। अहिले त्यो डुङ्गा चलाएको छैन।
कस्तो गरेछ के यसले? कस्तो गरेछ देखाइदिनु भन्छु।
चाने चाने को गरेको?
म यता भ्लग गर्दैछु झन्। सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, त्यहाँ मजाले खाली छ, तर यत्तिकै घुमाइरहेको भए खाली रहेछ पुरै। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जम्मा 10जना मान्छे रहेछन् यार होइन। सो गाइज यहाँ डुङ्गा चाहिँ अघिसम्म चलिरहेको थियो, अहिले चाहिँ चलेको छैन है। त्यसपछि अनि के भनेको
तपाईँलाई क्या मध्येमा सबैभन्दा फेभरेट गेम कुन हो?
छैन त्यस्तो फेभरेट। जम्मा 10जना मात्रै मान्छे रहेछन्, कति घाटा लाग्यो होला है। घाटा त धेरै नै घाटा भएछ, त्यत्रो मसिन चलाऊ र मान्छे
त्यो मेलाको बेला मात्र होला है भोलि नि, फेस्टिभलको बेला मात्रै,
के के बेला? दसैँ तिहारको बेला मात्रै हो।
दसैँ तिहारमा होइन क्या। त्यो
दसैँ तिहार जस्तोमा के भयो भएन, दसैँमा नि यहाँ भिड हुन्छ नि त।
हेर्नु न हाम्रो बेबी ठुलो भयो।
यस्तो यस्तो कुरा दिएर धेरै सुखमा राख्ने होइन कि छोरालाई, अहिलेदेखि नै सुख सम्झिने, दुःख दिनुपर्छ यो भुन्टुरोलाई।
अनि म त्यस्तै गरेर समात्छु बेबीलाई। त्यहाँ हेर्नु न भाग्छ भनेर त्यो कपडाको हुन्छ नि त्यस्तो समात्ने कि हेर्नु न। खाजासाजा खाएर पनि हिँड्यौँ, अलिअलि फोटोहरू पनि खिचेँ, माथि चाहिँ खिचेँ। मैले अघि नै भनेको ठाउँमा चाहिँ अलिअलि यस्तो खिचेँ। अहिले त कस्तो शीतल भएको है, आनन्द भएको क्या अहिले चाहिँ, कस्तो डुलिरहँ जस्तो फिल पनि आनन्द लागेछ अहिले चाहिँ। अनि बेबी यता देखाउनु न एकछिन बेबीलाई। हेलो जेन, जेन, उसलाई चाहिँ गर्मी भएर पसिना आएर टोपी खोलिदिएको। अनि ऊ खेलाउन किनिदिएको हेर्नु, उसले त्यो समात्छ, समात्ने बित्तिकै प्याचा प्याचा गर्छ नि त चिप्लो भएर। गर्नु त सानो एकचोटि पछि पछि थिच्नु न, ऊ त के पछि पछि ऊ त्यस्तो हुन्छ क्या, त्यो प्याचा प्याचा हुन्छ।
के
हाँस्छ यहाँ अगाडि हिँड है, यता हिँड्नु। सो अनि हामी चाहिँ अब चाहिँ घरतिर जाऊँ भनेर। कस्तो अहिले पो आम जस्तो है सानो, बाबुको टी सर्ट मिलाइदिनु न। कस्तो यति बेला चाहिँ आम जस्तो के ट्याक्क शीतल शीतल फर्केको। अहिले चाहिँ अघि नै भन्दा चाहिँ अहिलेको भ्यू देख्न सक्नुहुन्छ क्या मजाको छ। अनि अब चाहिँ हामी यहीँबाट घरतिर जानुपर्ने हुन्छ, त्यहाँ अलिअलि काम छ हल्का, सो त्यो काम भएर लाग्छौँ घरतिर।
सो गाइज यो चाहिँ लक्ष्मी र मेरो पैसा स्यालेरी हाम्रो चाहिँ फेसबुक र युट्युबबाट भन्न त भएन है, फेसबुकबाट चाहिँ निकालेको यो पैसा चाहिँ। अनि यहीँ यसो आएको बेला चाहिँ हामी ट्याक्क गरौँ भनेर क्या होइन, झिकौँ भनेर चाहिँ हामी ट्याक्क गर्न आएको।
झिकौँ भनेर
सो गाइज देख्न सक्नुहुन्छ पैसा हामीसँग छ। छोरो
पैसा दिनुहोस् कृपया मलाई।
आएको नि यता जम्मा जम्मा गएर रात पनि गइसक्यो।
बोल। अनि यो चाहिँ मेरो पनि सेलरी होइन बुढो, आज मेरो सेलरी पाकेको दिन नि।
त्यो दाँतमा त्यो टमाटर अड्काइरहेछ।
टमाटर अड्केर रहेछ अरे। मलाई चाहिँ एकचोटि मलाई देखाइदिनु न, यसरी
गर्दौ न,
यसरी देखाउनु न।
जाउँ न।
हजुर केही चाहिँदैन। यी घर जानको लागि झऱ्यौँ, रेडी भयौँ।
कति मिनट भएको छ? How much minute have been vlog?
17।
17 minute. Okay, thank you.
Welcome welcome भनेर क्या अझ के थिएन। अनि अघि जाँदा त क्या घाम थियो है, छाता ओढ्दा ओढ्दा हैरान भएको थियौँ। सो अहिले चाहिँ घाम लागेको छैन, अलिकति शीतलै छ। अनि बेबी चाहिँ उसको बाबासँग त्यसरी बस्नु भएको छ। उहाँलाई चाहिँ फेरि एकदमै मजा लाग्यो। मोबाइल त देख्नै नहुने आजभोलि त, मोबाइल ठडाएपछि त यसले भिडियो गर्न लागेछ भन्ने भइसक्यो यो बच्चालाई धरी। प्लान मच्ची मच्ची हो क्या हेर्ने फेरि के भयो सानो, अनि उसको खेल्ने कुरा।
Hello everyone, स्वागत छ मेरो मिनी भ्लगमा।
अनि हामीले चाहिँ उहाँलाई चाहिँ त्यो के भन्छ अरे कस्तो भन्न लाग्यो, पेन लिऊ भन्नुभएको थियो, तर मैले चाहिँ धुप लिएँ। किन भन्दा धुप त अब साउन महिनाभरि त झन् स्पेसल्ली चाहिन्छ नि त, अरू बेलाभन्दा साउनमा झन् बढी चाहिन्छ, अरू बेला नचाहिने कुरा त हुँदैन। तर पनि अनि मैले चाहिँ धुप लिएँ। अनि लिएर हामी हिँड्यौँ। अब चाहिँ हामी हिँड्यौँ घरतिर। बेबी चाहिँ बाबासँग छिन्। अनि मौसम देख्न सक्नुहुन्छ। अरू बेला यहाँ आउँदाखेरि प्रतीक्षाको घर स्वाट्ट छिर्थ्यौँ, अब अहिले त नजिक छैन, त सरिसक्यो नि त, छिर्ने कुरा नि भएन। ल म घर गएर पानी पर्छ कि जस्तो लागेर ढोका ढ्याम ढुम बन्द गरेर आएको थिएँ। भगवान् कति चाहिँ बाफेको होला, कति चाहिँ हुप्प भएको होला भन्ने भएको छ मलाई चाहिँ। अनि हामीलाई पढाउने, हामीलाई स्कुलमा पढाउने टिचरलाई आज भेटेको थियौँ क्या हामीले। अनि तिमीहरूले पो बिर्स्यौ, मैले बिर्सेको छैन भनिरहनु भएको थियो। अनि यतापट्टि दोकानको लागि उहाँहरू के अरे दुईजनालाई मैले पढाएको भनेर देखाउँदाखेरि कस्तो खुसी लाग्ने क्या टिचरहरू पनि त्यसरी पहिला पहिलाको टिचरहरू हुनुहुन्छ जो चिन्नुहुन्छ, अझै पनि भुल्नु भएको छैन। म त कति कुटे खान्थेँ है टिचरको, इकोनोमिक्समा चाहिँ लास्टै कुटे खानेमा पर्थ्यो कि म, किन भन्दा इकोनोमिक्स एकदमै हार्ड सब्जेक्ट लाग्छ क्या मलाई चाहिँ, गाह्रो लाग्छ इकोनोमिक्स पढ्नलाई। सो त्यही भएर पनि। अनि बेबी चाहिँ त्यहाँ छिन्। मेरो बेबी चाहिँ भोलि चाहिँ फाइनल्ली 7 मन्थ कम्प्लिट हुन्छ भोलि, किन भन्दा 8 गते चाहिँ बेबीको टक्क 7 मन्थ कम्प्लिटेड भयो हुन्छ ऊ चाहिँ। भगवान् कस्तो चाहिँ घाम छैन, घाम नहुँदा पनि स्या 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 यही त गर्मी नै भएर हप हप्ती हप हप्ती भए जस्तो फिल भएको छ मलाई चाहिँ। के भयो कुनि यो, जति गरे पनि गर्मी नै हुने, जति जे गरे पनि गाह्रो नै हुने, के के भए उसले चाहिँ मलाई एक छाने किन हेर्नु भएको मम्मीलाई त्यसरी, मम्मीलाई हो र उसले त। हेलो मिस्टर बिन, के भयो?
हाई गर्दैन हाई।
कसरी हेरेको के हेर्न नि एकोहोरै यहाँमा उसलाई नै कहाँमा लिनुपर्ने रे, उसलाई नै हेर्न पर्ने रे त्यसरी के पुरै एकोहोरै यत्र यत्र आँखा गरेर हेरेको हेरै हेरेको हेरै हेरेको हेरै गरिरहेको छ मलाई चाहिँ बेबीले।
भएन।
ओ my God, के विधि गरिम भयो हो। उफ, अब चाहिँ फाइनली अबको 10 मिनट, 10 5 5 धेरैमा 10 5 अथवा 10 मिनटमा चाहिँ हामी घर पुग्छौँ। आधी बाटो चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। र आजको भ्लग के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.